तपाईँ अहिले बिजेपीमा हुनुहुन्छ?
के पोस्टमा हुनुहुन्छ अहिले?
म बीजेपीको म साङ्गठनिक सचिव। आज यस प्रेस मार्फत म एउटा कुरो गर्न गइरहेको छु। हिजो म विनय तामाङज्यूको अनसन स्थलमा उहाँलाई खदा चढाउन आएको थिएँ र मैले त्यति बेला स्पष्ट भनिदिएको थिएँ, उहाँ र मेरो मतभेद छ, तर पनि मैले एउटा मानवताका नातामा उहाँलाई खदा चढाउन आएको भनेर मैले स्पष्ट भनिदिएको थिएँ। तर आज हिमालय दर्पणमा एउटा खबर छापिएछ कि रोहित थापा विनय तामाङ गुटमा सामेल भनेर, र म यो च्यानल मार्फत भन्न चाहन्छु, मैले हिजो त्यस्तो कुनै जोइनिङको प्रोग्राम पनि गरेको छुइनँ र मेरोमा त्यो विचार पनि छैन, किनभने पहाडको राजनीति र डुवर्सको राजनीतिमा धेरै अन्तर छ। त्यसैले म हिजो एउटा मानवताको नाताले उहाँलाई मैले खदा चढाउनु आएको र जुन यो हिमालय दर्पण मार्फत खबर फैलियो र जुन प्रकारको प्रतिक्रियाहरू आउँदैछ, म सबैजनालाई यही भन्न चाहन्छु, जतिजनाले फेसबुकमा पनि प्रतिक्रियाहरू गर्दैछ, म तपाईँलाई यही नै भन्न चाहन्छु, फेसबुकमा मात्र आन्दोलन नगरेर साँच्चै नै हाम्रो गोर्खाको निम्ति, हाम्रो चिनारीको निम्ति हामी आन्दोलन गर्छौँ भने चाहिँ साँच्चै नै त्यो फेक आइडी खोलेर फेसबुकमा नाना प्रकारको गाली गरेर त्यो राम्रो होइन। किनभने हामीले पनि अब गोर्खाले पनि राजनीति गर्न सिक्नुपर्छ। त प्लेन्समा हेर्नुहोस्, विभिन्न पार्टी गर्छन्, एउटै घरको दाजुभाइ विभिन्न पार्टीमा, तर बेलुका भएपछि उनीहरू सबै एउटै टेबलमा हुन्छ नि। हामीले राजनीतिलाई सामाजिकसँग हामीले समाजसँग मिलाउनु हुँदैन। त्यसैले म रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण जो फेक आइडी, म अहिले पनि भन्दैछु फेक आइडी चलाउनेहरूले, किनभने दार्जिलिङमा अहिले शान्ति छ र दार्जिलिङमा जुन प्रकारको यो सबै ट्रेड युनियन मिलेर एउटा जुन बोनस 20% हाम्रो श्रमिक वर्गले पाएको छ, त्यसको निम्ति पनि म सम्पूर्ण पहाडको ट्रेड युनियन एवं पार्टीकाहरूलाई म धन्यवाद दिन चाहन्छु। तर फेक आइडी युज गर्नेहरूलाई म अझ पनि रिक्वेस्ट गर्न चाहन्छु, शान्ति माहौललाई बिगार्ने कोसिस नगर्नुहोस्। यदि तपाईँहरू साँच्चै नै गोर्खाको हित चिताउनुहुन्छ भने तपाईँहरू पनि अगाडि आएर, तपाईँहरू पनि मैदानमा आएर तपाईँहरूले सबैलाई साथ दिनुहोस्। म त्यही आह्वान गर्न चाहन्छु। र फेरि एकपल्ट म तपाईँहरूलाई हाम्रो च्यानल मार्फत म भन्न चाहन्छु, जुन खबर छापिएको छ त्यो एकदम गलत कुरो हो। र अहिले पनि म भारतीय जनता पार्टीको एउटा श्रेष्ठ नेतृत्व हुँ र अहिले पनि म डुवर्समा भारतीय जनता पार्टी नै गर्दैछु र सबैजना हाम्रो पत्रकार दाजुभाइहरूलाई म धन्यवाद दिँदै मेरो कुरो यहीँ समाप्त गर्छु। धन्यवाद।